इयरको दिन यो के अरे इभको दिन होइन आज न्यु इयरै भन्दा नि भने होइन 12 बजीतिर हामी पुरै लाजिमपाटतिर कलारी यो आन्तरिक राजस्व कार्यालय महाराजगञ्ज। अब यो ठमेल एरिया लगभग आइपुग्नु लाग्यो। तरुणहरू हिँडिरहेको छन् रोडतिर। तरुनी के हुन्छ, तरुनी ठाउँ चाहिँ के हुन्छ र? हेर्नुहोस् रातैकालीन काठमाडौँ सहर यस्तो छ झिलिमिली। यो चाहिँ पर्यटकको हिसाबले पनि राम्रो छ। नयाँ वर्षलाई मध्यनजर गर्दै। ओहो झिलिमिलीलाई हेर्नुहोस् त, गाडी झिलिमिली रमाइलो छ। व्यापक यहाँ प्रोग्राम भइरहेको जस्तो छ। म चाहिँ अब यसो घर जाँदैछु ड्युटी सकेर। ल हेर्नुहोस् रातको ठ्याक्कै 12 बजेको छ, गफ दिनुभयो कसले नि। होटलहरू हेर्नुहोस्, ठुल्ठुला बिल्डिङ, झिलिमिली, होटल एम्बेसडर, लैनचौर ठ्याक्कै आइपुग्यो। खानी तथा भूगर्भ विभाग अगाडि ठ्याक्कै चहल पहल व्यापक छ। रातको 12 बजी पनि यस्तै। के अरे के 12 बजी जाम त्यस्तो छ। लैनचौरको चोकको यो त्यतिबाट
पारिवारिक।
काम के
नेपाली बोलौँ इङ्ग्लिस नबोलौँ, रेकर्डिङ छ।
नेपाली नै आउँदैन हामीलाई।
लैनचौर अगाडिको बाटो यस्तो छ। ल गाडीमा हामी जाम छ 12 बजी राति। ल
कन्सर्ट छ कि एउटा त्यो अहिले त्यो अघि हामीले सेभेनमा लाइभ गरेको नि, अनि त्यो कन्सर्टको कारणले गर्दाखेरि अझै यो बाटो त अब आज त पुरै ब्लक छ नि त, यो छिर्नै दिएको छैन होला। अनि त्यो कारणले गर्दाखेरि मान्छेलाई त दिएको छ, बाइकहरू सबै यहीँ पार्क गरेको।
ठमेलमा प्रोग्राम भएर चाहिँ पुरै यहाँ बाइक चाहिँ रोडभरि यहाँदेखि थन्काएर चाहिँ बाइक त। ओहो
यस्तै एउटा बलुन लगाउनु पर्ने होइन, सेट यता लिने होइन, त्यहाँ माथि आज त एकदम महँगो भयो। रङ्गशालाको चाहिँ तयारी भइरहेछ नि त्यो।
ठमेल बजार, ठमेल बजार।
निकाल्नु।
पछि मिलाइदिनु राख्नु मात्र झ्याउ भयो।
यता चाहिँ लाइट अलिक कम रहेछ कि साइडमा चाहिँ के।
लाइट यत्रो गाडीको लाइट आएको गर्दाखेरि यहाँनिर रहेछ हौ है।
किशोर मोहन।
लाइट हाल्ने अब अघि भन्दा नि मान्छे अहिले बढाइरहेछ हौ सर यहाँ।
मान्छे धेरै छ नि यहाँ, यहाँ पो बढी रहेछ।
होइन, अघि म लगभग 9:30 बजीतिर आउन कम थियो। यसो फुड स्टलहरू पनि राख्नुपर्ने क्या सर है, दरबारमा यतातिर फलफुल पनि होइन।
खासमा यो क्लबहरूमा मात्रै प्रोग्राम गर्छ होइन, त्यो मान्छेहरू चाहिँ क्लबमा जाने निस्किने मान्छेहरू के सबै।
यसो कोही घुम्नु पनि आएकोहरू त।